भिनाजुको मोटो भाँडो चुस्यो। समलैङ्गिक तल्लो कथा मेरो काकी बहिनीको श्रीमान अर्थात् मेरो भिनाउजूको भाला चुस्ने बारे हो। एक दिन मैले मेरो भिनाउजूलाई पिसाब गरिरहेको देखेँ। मलाई उनको लादो मन पर्यो। नमस्कार साथीहरू, भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथीहरू, म तपाईहरूलाई मेरो गे बटम स्टोरी सुनाउँदैछु। यो घटना मेरो परिवारमा विवाह भएको बेला भएको हो। गाउँमै बिहे भयो। हामी सबै परिवारसहित गाउँतिर लाग्यौं। हाम्रो साथमा काका भाइ पनि हुनुहुन्थ्यो। सुरुमा मेरो त्यस्तो कुनै मनसाय थिएन, तर पछि सबै कुरा हुन थाल्यो। के भयो विस्तृतमा बताउनुस्। गाउँमा हुने बिहेमा हामी सबै गएपछि ठूलो समस्या आयो। वास्तवमा हामी तराईमा शैलीको शौचालयको बानी थियौं र गाउँमा शौचालयहरू थिए, नाम भन्ने केही थिएन। त्यहाँ एउटा सडक मात्र थियो जहाँ सबैजना गएर पिसाब फेर्ने र शौचालयको लागि खेतमा जाने गर्थे। म जानु पर्यो। हामी बसेको गाउँको घरको छतबाट त्यो सडक स्पष्ट देखिन्थ्यो। गर्मीका कारण म टेरेसमा सुत्न गएँ। बिहान 7 बजे उठेर टेरेसबाट तल जानको लागि उठेँ। त्यसपछि टेरेसमा उभिएर गाउँको खुला हावाको आनन्द लिँदै एकपटक टेरेसमा यताउता हेरेँ। मेरो नजर टेरेसको छेउमा गयो जहाँ सडक देखिन्छ। भिनाउजू सडकतर्फ गइरहेको देखेँ। मलाई लाग्यो उसले पिसाब गर्ने हो। त्यसपछि भिनाजुलाई पिसाब गर्दा उनको लाफो कस्तो छ भनेर हेर्ने कुरा मनमा आयो। मैले भिनाउजूको लादो हेर्ने प्रयास गर्न थालेँ। भिनाउजूले आफ्नो लादो आफ्नो तल्लो भागबाट निकाले र स्याहार गर्न थाले। उसको लादो धेरै ठूलो र बाक्लो थियो। उनले पिसाब गर्नुको सट्टा आफ्नो लादोमा हात हालेर हमैथुन गरिरहेका थिए। केही समयपछि भाउजूको लादोबाट रस निस्कियो। अब उसले आँखा बन्द गर्यो र चरम सुखको आनन्द लिन थाल्यो। पछि उसले आफ्नो लाफोबाट पिसाबको धारा निस्क्यो। त्यसपछि मैले मेरो लिङ्ग हिर्काएर यसलाई हल्लाएँ। अनि तल्लो भित्र पसेपछि भिनाजु फर्किन थाले। त्यतिकैमा उसले अकस्मात माथि हेऱ्यो र मलाई देख्यो। उसले बुझेको थियो कि म उसको लादोलाई हेर्दैछु। उसको आँखा भेट्ने बित्तिकै म पछाडि फर्किएँ र तुरुन्तै तल आएँ। आज भिनाउजूको बाक्लो लादो देखेर अनौठो आनन्द आयो। यो खुसीले मलाई दिनभर गुदगुदी गरिरह्यो। त्यो रात म सुत्न पनि सकिनँ। भोलिपल्ट बिहान सबेरै उठेर भिनाउजू आउला भनेर पर्खिर। सायद उसले मेरो लागि गरेको हो। उसको लामो लादो सुरुदेखि नै कडा थियो र हावामा हल्लिरहेको थियो। म उसको लादो देख्न सक्छु। त्यसपछि उसले मलाई हेर्यो, तर भिनाउजूले केही बोलिनन्। मलाई हेरे, मेरो अगाडि आफ्नो लादो हल्लाएर हिँडिन्। हिजोको तुलनामा आज अलि बढी खुसी लागेको थियो। दिनभर भिनाउजूको लादो सम्झेर मनभित्र अनौठो अनुभूति भयो। अनुभूति गरिरहे। दिनभर मेरो कम्मरमा झनझन सनसनी रह्यो। त्यसपछि हरेक दिन जस्तै राति सुत्न टेरेसमा गएँ। अर्कोतिर आज भिनाउजू टेरेसमा उभिरहेको देखेँ। उसलाई देखेर सुरुमा म डराएको थिएँ, किनकि भिनाउजूले के भन्ने थाहा थिएन। भिनाउजूलाई देखेर म तल फर्किन थालेँ। त्यसपछि भिनाउजूले मलाई बोलाएर माथि बोलाउनुभयो। माथिल्लो तलामा आउँदा मेरो ओछ्यानको छेउमा अर्को ओछ्यान थियो। मैले त्यो ओछ्यानतिर हेरेँ र भिनाजुलाई प्रश्नार्थक आँखाले हेरेँ। भिनाउजूले भन्नुभयो, यो मेरो ओछ्यान हो। आज म टेरेसमा सुत्नेछु। म मनमा खुसी थिएँ, तर मनमा नर्भस पनि थियो। भिनाउजूले फोनमा कुरा गर्न थाले र म टेरेसमा हिँड्न थालेँ। त्यसपछि भिनाउजूले आफ्नो लादो मालिस गरिरहेको देखेँ। मैले सोचेँ कि उसको शौचालय छ। उसले फोनमा कुरा गर्न छोडेर मलाई हेर्न थाल्यो। म पनि भिनाउजूलाई हेर्न थालेँ। उसले भन्यो, म सडकमा जाँदैछु, मलाई देख्न चाहनुहुन्छ भने गर। म के भिनाजु? उही जसले बिहान हेर्दै थिएँ म। अहिले सडकमा बत्ती छैन, केही देखिने छैन। भिनाजु, ठिक छ, यहाँ देखाउनु। मैले भने, कोही नआओस्। भिनाउजू, त्यसपछि बाँच्ने ढोका बन्द गर्छौँ। भिनाउजूको कुरा सुनेर मैले टाउको हल्लाएँ र ढोकातिर लागेँ। मैले ढोका बन्द गरेँ र भिनाजुको लादो हल्लाउँदै फर्केर हेरेँ। म नजिक आएर उसको लादो हेर्न थालेँ। भिनाउजूले भन्नुभयो, कस्तो लाग्यो? हातले चलाएर हेर। मैले भिनाउजूको वासनाले भरिएको आँखा देखेर उसको लादोमा हात राखेँ। एक पल लाफोको तातो र कठोरताले मेरो दिमागमा गुदगुदी गर्यो र अर्को क्षण मैले लादो हल्लाउन थालेँ। भिनाउजूले मेरो लादो हल्लाएर मजा लिन थाल्नुभयो र उसले आफ्नो कम्मरलाई अगाडि पछाडि घुमाउन थाल्यो।
थप स्याहार गर्ने संकेत गर्न थाले। मैले लादोलाई अलि छिटो अगाडि पछाडि सारेँ। त्यसैले भिनाउजूले भन्नुभयो, अब नहिँड्नुस्, मुखमा लिनुहोस्। यही सोचिरहेको थिएँ। म घुँडा टेकेर बसेँ र भिनाउजूको लादो मुखमा लिएँ। उसको लादोको अमिलो स्वादले मेरो मुखमा आनन्द दिन थाल्यो। मेरो जिब्रोले लादो चुस्न थाल्यो। भिनाउजूको आँखा बन्द भयो र उसले मेरो टाउकोमा हात राख्यो र भाला चुस्ने मजा लिन थाल्यो। मैले 5 मिनेट मेरो लादो चुसेर बाहिर निकालेर भिनाउजूलाई हेर्न थालेँ। भिनाउजूले मलाई उठाउनुभयो र मेरो ओठमा ओठ राख्नुभयो र मलाई ओठ चुम्बन गर्न थाल्नुभयो। उसको ओठको गर्मीले म उत्तेजित हुन थालेँ। भिनाउजूले नम्र स्वरले भन्यो, अब मसँग सेक्स गर्ने? मैले हो भने। त्यसपछि भिनाउजूले लुगा फुकालेर मलाई हेरेर लुगा फुकाल्न भन्नुभयो। हामी निस्कन लागेका थियौँ कि कसैले ढोकाको घन्टी बज्यो। हामी दुवै डरायौँ। भिनाउजूले हतार हतार लुगा लगाउनुभयो र म सुतेको जस्तो व्यवहार गर्न भन्नुभयो। मैले पनि त्यसै गरेँ। म ओछ्यानमा पल्टिएर आँखा बन्द गरेँ। ढोकामा एउटी काका बही थिइन्, अर्थात् भिनाउजूकी श्रीम। हाम्रो से योजना असफल भयो। दिदी टेरेसमा आइन् र मलाई सुतेको देखेर भिनाउजूको काखमा परिन्। मेरी बहीले सोचे कि म निदाएँ। उसले भिनाउजूलाई भन्यो, से गरौँ। भिनाउजूको लादो पहिले नै तातो थियो। उसले मेरो गदाको सट्टा आफ्नी श्रीमको पुतलीमा छिराए। 1 मिनेटभन्दा कममा उसले बहीलाई नापार्यो र उसलाई कुतियामा परिणत गरी उसलाई चुहुन थाल्यो। दिको कामुक विलाप आउन थाल्यो। मैले ती दुवैको यो आवाज सुन्न सकिनँ जसले मेरो नितम्बलाई घमण्ड गरिरहेको थियो। भिनाउजूले मेरो बहीलाई धेरै बेरसम्म चुइरहनुभयो। त्यसपछि दुवैजना त्यही ओछ्यानमा सुते। म रातभरि निदाउन सकिनँ तिनीहरूको चुइको कारण। बिहानै विवाहको जात्रा निस्कने र दिउँसो विवाह सम्पन्न हुने गरेको थियो। यसपटक भिनाउजूसँग यो सम्पर्क गर्न सक्दिनँ भन्ने लाग्यो। केही समयपछि जुलुस निस्कियो। मैले भिनाउजूलाई हेरेँ, उहाँ तातो देखिनुभयो। उसले सेतो प्यान्ट र निलो सर्ट लगाएको थियो। सेतो प्यान्ट अलि पारदर्शी थियो। उनको कालो अन्डरबियर प्रष्ट देखिन्थ्यो। उसको सुन्निएको लादो देखेर म पागल भएँ। त्यसपछि भिनाउजू मेरो छेउमा आएर भने, गाडीमा मेरो छेउमा बस। मैले भने, दी कहाँ बस्ने? उनले मै समूहसँगै जाने बताए। यो सुनेर म खुसी भएँ र हो भने। त्यसपछि विवाहको जुलुस निस्किँदा त्यसैले भिनाउजू र म गाडी नजिक आएर भित्र बस्यौँ। भिनाउजू ड्राइभिङ सिटमा बसे र म उनको छेउमा बसेँ। म धेरै उत्साहित थिएँ। भिनाउजूले मुस्कुराउँदै भन्नुभयो। मलाई काकासँग धेरै रिस उठ्यो। फेरि प्लान फ्लप भयो। त्यसपछि हामी दुवै बिहे घर पुग्यौँ। चारैतिर पाल थिए। बिहे हुने बित्तिकै हामी दुवैले एकान्त पाउन सकेनौँ। त्यसपछि खाना खाने बेला भयो। भिनाउजू र म सँगै बस्यौँ। रातिको खाना सँगै खायौँ। भिनाउजूले भन्यो, तिमी धेरै तातो छौ साथी। मेरो लादो देख्यौ, कस्तो लाग्यो? मैले अझै राम्ररी देखेको छैन भने। भिनाउजूले भन्नुभयो, ठिक छ, यसको मतलब मैले भित्र लिएर हेरेको होइन। उसको कुरा सुनेर म मुस्कुराएँ। उसले भन्यो, ठिक छ, म तिमीलाई राम्रोसँग देखाउँछु। मैले भने, जब आज साँझ फर्किनुपर्छ। उसले भन्यो, चिन्ता नगर, म देखाउँछु। केही समयपछि विवाहको जुलुस फर्किने बेला भयो। उसले मलाई गाडीको नजिक आउन सङ्केत गर्यो। मेरो मुटु जोरले धड्कन थाल्यो। म गाडीको छेउमा पुगेपछि भिनाउजूले भने, गाडीमा बस। म गाडीको पछाडिको सिटमा बसेँ। भिनाउजूले यताउता हेरेर भित्र पसे। भिनाउजूले गाडीको गेट ताला लगाउनुभयो र भन्नुभयो, ओठ चुम्बन गर्छौ? म डराएँ। भिनाउजूले भन्नुभयो, कुनै बाध्यता छैन, यदि चाहनुहुन्छ भने ओठ चुम्बन गर्न सकिन्छ। मैले हो भने। भिनाउजू मेरो नजिक आउनुभयो। उसले मेरो ओठलाई आफ्नो ओठले चुम्बन गर्यो र फ्रान्सेलीले मलाई 5 मिनेटको लागि चुम्बन गर्यो। अब उसले भन्यो, मलाई मेरो पाइन्ट फुकाल्न देऊ। तिमी लादो हेर्न चाहन्छौ होइन? मैले भने, हो। उसले भन्यो, ठिक छ, यसपटक हातले फुकाल। त्यसपछि मैले भिनाउजूको बेल्ट खोलेर उसको लादो छोएँ। मैले उसको लादो सुन्निएको महसुस गरेँ। मैले प्यान्टको हुक र जिप खोलेँ। ऊ अलिकति माथि सर्यो, त्यसैले मैले मेरो प्यान्ट तल झारेँ। त्यसपछि मैले अन्डरबियरमा मेरो लादो थिचेँ। भिनाउजूले फेरि ओठमा चुम्बन गरी भन्नुभयो, हेर। म अन्डरबियर तल झारेँ र लाफो देखेर पागल भएँ। मैले लाफो हातमा लिएँ अनि माथि तल जान थालेँ।
मैले मेरो लादोलाई केही मिनेटको लागि माथि र तल सारे। तब भिनाउजूले भन्नुभयो, मुखमा लिएर। म बिस्तारै तल गएर लाफोमा चुम्बन गरे। आज लाफोबाट अनौठो आइरहेको थियो, त्यसैले कपडाले सफा गरे। त्यसपछि लादोको छाला तल झारेर भिनाउजूको लाफोको गुलाबी टुप्पो निकाले। मैले सुपारीमा जिब्रो राखेँ र लाफोलाई मुखमा लिएँ। त्यसपछि ढोलको आवाज आउन थाल्यो। यो एक्कासी आवाजले हामी दुवै डरायौँ। भिनाउजूले पाइन्ट तानेर हामी दुवैजना गाडीबाट बाहिर निस्किए।